दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकाले धेरै साथीलाई बाहिर राखिएको आरोप लगाएका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षद्वारा काठमाडौँमा आयोजित राष्ट्रिय सम्मेलनको आइतबार समापन समारोहलाई सम्बोधन गर्दै देउवाले पार्टी आधिकारिकता विवादमा अदालतबाट आउने निर्णय मान्ने बताए। अदालतबाट पुनः निर्णय आउन बाँकी रहेको उल्लेख गर्दै देउवाले न्याय पाउने विश्वास पनि व्यक्त गरे। न्यायालयले पटक पटक आफूलाई न्याय दिएको उनको भनाइ छ। फरक प्रसङ्गमा देउवाले नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा नेपाली जनताको हातमा रहेको बताएका छन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय सम्मेलनले 5 बुँदे निर्णय गरेको छ। आइतबार समापन भएको सम्मेलनले पार्टीको 15औं महाधिवेशन 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा सम्पन्न गर्ने निर्णय गरेको छ। राष्ट्रिय भेलाले पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा नै 15औं महाधिवेशन सम्पन्न हुने विश्वास व्यक्त गरेको छ। 15औं महाधिवेशन सम्पन्न नभएसम्म पार्टीका नियमित गतिविधि सभापतिको निर्देशनमा राष्ट्रिय भेला तथा सम्मेलनका संयोजकले संयोजन गर्दै अघि बढ्ने निर्णय समेत गरिएको छ। सम्मेलनले मुलुकको वर्तमान अवस्थालाई ध्यानमा राख्दै राष्ट्रिय र लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरेर राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरणका लागि सक्रिय रहने जनाएको छ। 2033 सालमा महामानव बीपी कोइरालाले राष्ट्रिय सङ्कटलाई ध्यानमा राख्दै राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किएको प्रसङ्ग उल्लेख गर्दै अहिले पनि मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले संवाद र सहकार्य आवश्यक रहेको निष्कर्ष सम्मेलनले निकालेको छ। त्यस्तै नेपालको सनातनदेखि चलिआएको धर्म तथा संस्कृतिलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रतिबद्धता पनि सम्मेलनले जनाएको छ। धार्मिक सहिष्णुता, सामाजिक सद्भाव तथा प्रत्येक व्यक्ति र धार्मिक समुदायको धार्मिक स्वतन्त्रता सुनिश्चित गर्दै हिन्दू, बौद्ध, किराँत र प्रकृति सहितका परम्परागत धर्म संस्कृतिको संरक्षणमा जोड दिने निर्णय गरिएको छ। सम्मेलनको समापन समारोहमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का उपस्थित भएनन्। निवर्तमान सभापति देउवा स्वास्थ्य उपचारका लागि विदेशमा रहेका बेला पार्टीको नेतृत्व सम्हालेका खड्का साउन 29 गते भेलाको उद्घाटन सत्रमा भने सहभागी थिए। पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको मुद्दामा बहस गरिरहेका नेता कार्यकर्तालाई एमाले अध्यक्ष केपी ओलीले आवारा भनेर टिप्पणी गरेका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सुझाव कार्य दलले तयार पारेको नेतृत्व पुनर्गठन र पद छाड्नुपर्ने विषय समेटिएको प्रतिवेदनमा असन्तुष्टि जनाउँदै होल्ड राखेका ओलीले पार्टी विरोधी गतिविधि गर्नेलाई कारवाही गर्ने चेतावनी पनि दिएका छन्। ओलीले पार्टी पुनर्गठनको अभियान चलाउनेहरूलाई इलाम पुगेर आवाराको संज्ञा दिएपछि एमालेका नेताहरूले त्यसप्रति चर्को आपत्ति जनाएका छन्। नेकपा एमालेकी नेत्री नबिना लामाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। ओलीको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा म आवारा अभियान नै सुरु भएको छ। अभियानमा सहभागी एमाले नेता तथा कार्यकर्ताले पार्टीभित्र पुनर्गठन र सुधारको बहस चलाउनेहरूलाई अपमानजनक शब्द प्रयोग गरेर टिप्पणी गर्न नहुने बताएका छन्। उनीहरूले नेकपा एमाले कुनै एक व्यक्तिको पार्टी नभई हजारौं नेता कार्यकर्ताको त्याग, सङ्घर्ष र बलिदानबाट निर्माण भएको साझा राजनीतिक संस्था भएको बताएका छन्। नेताहरूले नेतृत्वको कार्यशैलीप्रति असहमति हुन सक्ने भए पनि त्यसकै कारण पार्टीको विचार, सिद्धान्त र इतिहासलाई त्याग्नु पर्ने अवस्था नहुने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तथ्य र तर्कमा आधारित राजनीतिक धारणा बनाउन युवालाई आग्रह गरेकी छन्। मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आइतबार आयोजना गरेको नेपालको परिवर्तनशील राजनीतिक, प्राविधिक र भू-राजनीतिक वास्तविकताहरू विषयक युवा संवाद कार्यक्रममा बोल्दै भण्डारीले बदलिदो राजनीतिक, प्राविधिक र भू-राजनीतिक परिवेश अनुकूल अघि बढ्न युवा पुस्ताले मदन भण्डारीका विचारलाई गहिरो रूपमा अध्ययन र आत्मसात गर्नुपर्ने बताएकी हुन्। समय र समाज परिवर्तनसँगै युवाका सोच, आकांक्षा र सम्भावना समेत फराकिलो बन्दै गएको भण्डारीले बताइन्। उनले मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रक्रियासँग जोड्दै जनताको बहुदलीय जनवादको अवधारणा अघि सारेको स्मरण गरिन्। लोकतन्त्रलाई निर्वाचनमा मात्र सीमित नराखी जनताको सार्वभौमिकता, राजनीतिक स्वतन्त्रता, मानव अधिकार, बहुदलीय प्रतिस्पर्धा, सामाजिक न्याय र जनसहभागितासँग जोडेर अघि बढाउनु पर्ने दृष्टिकोण भण्डारीले प्रस्तुत गरेको उनले बताइन्। भण्डारीले युवा सामु लोकतन्त्रलाई अझ प्रभावकारी र जनमुखी बनाउने, राज्यका संस्थालाई जवाफदेही र सक्षम बनाउने तथा राजनीतिक दलको नेतृत्वमा युवाको विश्वास र सहभागिता बढाउने लगायतका चुनौती रहेको बताइन्। यस्तै शिक्षा र रोजगारीका अवसर विस्तार गर्ने, युवालाई स्वदेशमै भविष्य निर्माण गर्ने वातावरण बनाउने तथा प्रविधि र सामाजिक सञ्जाललाई लोकतन्त्र, सूचना प्रवाह र नागरिक सहभागिताका लागि प्रभावकारी रूपमा प्रयोग गर्ने विषयमा पनि गम्भीर छलफल आवश्यक रहेको उनको भनाइ थियो। नेपाल शिक्षक महासंघले शिक्षक कर्मचारीका पेसागत समस्या र नीतिगत समाधानबारे सरकारले आयोजना गरेको नीति संवाद कार्यक्रममा महासंघको संस्थागत सहभागिता नगराइएको भन्दै आपत्ति जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले संयुक्त रूपमा विज्ञप्ति जारी गरी नीति संवाद कार्यक्रममा आफूहरूलाई नबोलाइएको भन्दै आपत्ति जनाएका हुन्। शिक्षा तथा खेलकुद मन्त्रालयले साउन 30 गतेदेखि सातै प्रदेशमा शिक्षक कर्मचारीका पेसागत समस्या र नीतिगत समाधानका विषयमा छलफल तथा सुझाव सङ्कलनका लागि नीति संवाद आयोजना गरेको थियो। महासंघले शिक्षा ऐनले व्यवस्था गरेको आधिकारिक पेसागत संस्था नेपाल शिक्षक महासंघको संस्थागत उपस्थिति नखोजिनु र नराखिनु गम्भीर विषय भएको जनाएको छ। शिक्षक कर्मचारीका पेसागत विषयमा नीति संवाद भइरहँदा महासंघलाई बाहिर राखिनुले शिक्षक कर्मचारीका समस्या तथा पेसागत आन्दोलनप्रति मन्त्रालयको नियत उदङ्ग भएको महासंघको आरोप छ। महासंघले मन्त्रालयलाई तत्काल आफ्नो निर्णय सच्याउन ध्यानाकर्षण गराउँदै अन्यथा उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवारी मन्त्रालयले स्वयं लिनुपर्ने चेतावनी दिएको छ। पछिल्ला दिनमा खाना पकाउने ग्यास वितरणमा समस्या देखिएपछि उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। आपूर्ति केही सहज हुन थाले पनि उपभोक्ताले सहजै ग्यास पाएका छैनन्। आयात बढे पनि विगतको अभावका कारण खाली भएका सबै सिलिन्डर भरिन र बजार पूर्ण रूपमा सामान्य हुन सकेको छैन। नेपाल आयल निगमले बजारमा खाना पकाउने एलपी ग्यासको उच्च मागलाई मध्यनजर गर्दै ग्यास वितरण गरिरहेको छ। यसैबीच ग्यास विक्रेता महासंघले लामो समयदेखि खाना पकाउने ग्यासको चरम अभावप्रति सरकार गम्भीर नभएको आरोप लगाएको छ। महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल आयल निगम, वाणिज्य मन्त्रालय र सरकारका अन्य निकायहरू समस्या समाधान गर्नुको साटो अनावश्यक प्रचारबाजीमा लागेको दावी गरेको छ। विक्रेताहरू मार्फत ग्यास बिक्री नगरी सरकार उद्योग र बिक्री केन्द्रका नामबाट आफैले बेच्दा गर्दा अभाव थप जटिल बनेको महासंघले जनाएको छ। ग्यास विक्रेता महासंघ नेपालले देशभर ग्यासको अभाव देखिए पनि समस्या समाधानका लागि सरकारको पर्याप्त ध्यान नपुगेको भन्दै आक्रोश व्यक्त गरेको छ। र श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले बजारमा खाना पकाउने ग्यासको अभाव हुँदा आफूलाई खाना खान समेत समस्या भएको गुनासो गरेका छन्। बजारमा पछिल्लो समय ग्यासको अभाव देखिएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत सरकारप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। साम्पाङले ग्यास अभावका कारण भात खान नपाएको उल्लेख गर्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति व्यङ्ग्यात्मक प्रश्न समेत गरेका छन्। ग्यास छैन, भात खाइएन, मेरो पाप लाग्छ तिमीलाई भन्दै साम्पाङले आफ्नो असन्तुष्टि पोखेका छन्। उनले प्रधानमन्त्री शाहलाई लक्षित गर्दै ग्यास दिने कि राजीनामा प्रिय बालेन भनेर प्रश्न गरेका छन्। साम्पाङले ग्यास अभावको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्दै ग्यास छैन, भात खाइएन भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.